दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमाझ फेरि पनि उपस्थित भएका छौँ। सबै समाचार निकै महत्त्वपूर्ण छन्। जेनजी आन्दोलनपछि पनि जागृत भएन नेताको चेतना, अहंकारको स्वर अझै पनि यथावत। महेश बस्नेत भन्छन्, ओलीले बनाएको क्रिकेट मैदानमा कुलमान घिसिङले जुङ्गा मसार्दै उद्घाटन गरे। राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी प्यान नम्बर आफूले लिन सकिने प्रणाली सुरु। संसद पुनर्स्थापना हुनुपर्छ, तत्कालका लागि ओली प्रधानमन्त्री नबन्ने ग्यारेन्टी दिने नेकपा एमालेको दाबी। मेचीदेखि महाकाली ठप्प पार्छु भन्दै हुङ्कार गरेका दुर्गा प्रसाईं एकाएक मध्यरातमा घरबाटै सुतिरहेको अवस्थामा पक्राउ। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। तत्काल पार्टी खोल्ने कुनै तयारीमा नरहेका दुर्गा प्रसाईं अन्ततः सुतिरहेको अवस्थामा किन गरियो प्रहरीले पक्राउ। तीनवटै सरकारका महाधिवक्ता मौन बस्दा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई भयो हाई सन्चो। यस्तो छ पछिल्लो अपडेट। रवि लामिछाने प्रकरणबारे पनि महत्त्वपूर्ण अपडेट आजको समाचारमा दिनेछौँ। त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। पछिल्लो समय राजनीतिक उथलपुथलतासँगै निर्वाचन हुन्छ कि हुन्न भन्ने आम जनताको चासोको विषय समेत बढिरहेको छ। यसले जनतामा थप सशङ्कित बनाएको छ। देश कुन बाटोतर्फ अगाडि बढ्दैछ, देशका भ्रष्टहरूले गर्दा आज यो देश 20 वर्ष पछाडि धकेलिएको छ। जेनजी आन्दोलनले देशका ठूला ठूला संरचना, ऐतिहासिक संरचना जलेर ध्वस्त भएका छन्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजीले राखेका सबै माग पूरा गर्न नसकिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले स्पष्ट पारेका छन्। उनले जेनजीहरूलाई आगामी निर्वाचनबाट जितेर सरकार बनाएर आफ्ना माग आफै पूरा गर्न भनेका छन्। सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा जेनजी 2ले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै मन्त्री पुनले कतिपय माग पूरा गर्न नसक्ने किसिमका रहेको उनको भनाइ छ। आफ्नो निर्वाचनमा भाग लिएर जितेर आई मागहरू पूरा गर्न मन्त्रीले जेनजीहरूलाई भनेका छन्। अब यो तिमीहरूको सबै माग पूरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार आफै बनाउने, त्यसपछि सबै कुरा आफैले गर्ने, यो भन्दा अर्को उपाय छैन, मन्त्री पुनले भनेका थिए। यहाँ क्यामेरा तेर्साएर बस्ने होइन, यस्तो किसिमको माग मन्त्रालय आउँदै मन्त्रीहरूलाई माग राख्ने होइन, आफै गाउँ गाउँ जाने हो, तिमीहरूको माग मात्र पूरा गरेर हुन्छ, मेरो पनि त माग पूरा गर्नुपर्ने हुन्छ। जेनजीहरू गाउँ गएर चुनावको तयारी गर्नुपर्ने मन्त्री पुनको भनाइ छ। अब जेनजीका भाइ बहिनीहरू काठमाडौँ बस्न छाडेर सबै आफ्नो गाउँमा जाने, युवा नेताहरू ल्याउने र यस्ता किसिमका मागहरू पूरा गर्ने। केही मागहरू विचार गर्न सकिन्छ, सबै माग पूरा गर्न सकिँदैन। जेनजी 2ले 16 वर्षको उमेरमा एससी पास गरी सिटिइभिटीमा पढेर देश विदेशमा काम गरी जीविका चलाउन तथा देश विकासमा योगदान गर्न चाहने विद्यार्थी र देशको भविष्यसँग जोडिएको प्राविधिक शिक्षाका समस्या एक हप्ताभित्र समाधान गर्न भन्दै मन्त्री महावीर पुनलाई ज्ञापन पत्र बुझाएका थिए। विद्यार्थीका माग समयमा पूरा नगरे त्यसपछिको अवस्थाको जिम्मेवारी सिटिइभिटीको हुने पनि उनीहरूले चेतावनी दिएका थिए। तर उनको भने यस्तो अभिव्यक्ति आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा पुनर्स्थापनाबारे नेपाली काङ्ग्रेस र नेकपा एमाले सभामुख देवराज घिमिरेसँग छलफल गरेका छन्। काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र नेकपा एमालेका मुख्य सचेतक महेश बर्तुला सभामुख घिमिरेलाई भेट्न सिंहदरबार स्थित उनकै कार्यकक्ष पुगेका थिए। उनीहरूबीच आइतबार भेटवार्ता भएको थियो। काङ्ग्रेसका प्रमुख सचेतक घिमिरेले अनौपचारिक भेटघाट भएको बताएका छन्। अनौपचारिक भेटघाटको चिया कफी खाउँ भनेर गएका थियौँ। अनौपचारिक कुराकानी भएको छ। संसद पुनर्स्थापनाबारे पनि कुराकानी भएको छ। आगामी निर्वाचन हुन्छ कि हुँदैन, यस्तै चिया गफ घिमिरेले नेपाली खबरसँग भनेका छन्। घिमिरे आफू प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्नेमा स्पष्ट रहेको बताए। म संसद पुनर्स्थापनाकै पक्षमा हो, संविधान संशोधन गरेर मात्र निर्वाचन जानुपर्छ भन्ने हो। यसका लागि संसद पुनर्स्थापना आवश्यक छ। गत 27 भदौमा प्रतिनिधि सभा विघटन भएको थियो। आगामी 21 फागुनका लागि चुनावको मिति तय भएको छ। निर्वाचन तयारी अन्तर्गत निर्वाचन आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकेको छ। आगामी 6 माघमा उम्मेदवारी दर्ताको समय सीमा समेत तोकिएको छ। यता निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय सुरु भएको छ। आजदेखि यही 10 मङ्सिरसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नुपर्ने समय सीमा तोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाल मजदुर किसान पार्टी नेमकिपा लगायतले पहिलो दिन नै निर्वाचन आयोग पुगेर निर्वाचन प्रयोजनका लागि दल दर्ताको निवेदन दिइसकेका छन्। त्यसले गर्दा पनि संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने पनि आम जनताको चासोको विषय बनिरहेको छ। यतिखेर।
सरकार भने कुनै पनि हालतमा चुनाव गराउनु पर्ने पक्षमा छ भने यता नेकपा एमाले कुनै पनि हालतमा संसद पुनर्स्थापना गर्दै छाड्ने दावी गर्दै आइरहेको छ। एमाले तत्काल कुनै पनि हालतमा निर्वाचनमा नजाने चेतावनी दिँदै आइरहेको छ, जसले गर्दा पनि अन्यलता भने अझै उत्तिकै सिर्जना भइरहेको छ। त्यसैगरी यता भने नेकपा एमालेका नेता महेश बस्नेतले केपी शर्मा ओलीले निर्माण गरेको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको कुलमान घिसिङले जुङ्गा मसार्दै उद्घाटन गरेको टिप्पणी गरेका छन्। राष्ट्रिय युवा संघ नेपालले सोमबार आयोजना गरेको कार्यक्रममा उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि पहिलो निर्णय नै क्रिकेट रङ्गशाला बनाउने गरेको स्मरण गरेका छन्। क्रिकेट स्टेडियम तीव्र गतिमा बनाउने लक्ष्य लिए पनि तोकिएको समयभन्दा अलि ढिलो हुने गरेको उनको भनाइ छ। केपी शर्मा ओलीज्यूले अघिल्लो कार्यकालमा प्रधानमन्त्री भएपछि पहिलो निर्णय नै उहाँले भन्नुभयो र म यो क्रिकेट स्टेडियम तीव्र गतिमा बनाउँछु भनेर उद्घोष गर्नुभयो। तोकिएको समयमा भन्दा अलिकति ढिला भयो। केपी ओलीले बनाइदिएको क्रिकेट स्टेडियम सामाजिक सञ्जालमा आफूलाई हिरोको रूपमा प्रस्तुत गर्ने कुलमान घिसिङले हिजो जुङ्गा मसार्दै उद्घाटन गरे। सहरी विकास मन्त्री कुलमान घिसिङले आइतबार साँझ स्तरोन्नति गरिएको त्रिवी मैदानको उद्घाटनसँगै नेपाल क्रिकेट संघलाई हस्तान्तरण गरेका थिए। हिजो सोमबारबाट नेपालमा सुरु भएको एनपिएल क्रिकेट खेलको जगतमा निकै महत्त्वपूर्ण भएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी यता भने एक महिनासम्ममा पनि महाधिवेशनको विवाद मिलाउन नसकेको भन्दै आफै अग्रसर देखिएका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले विशेष महाधिवेशन रोक्न पनि चुनाव अघि नियमित महाधिवेशन गराउने कार्यतालिका ल्याउन सुझाव दिएका छन्। देउवा निकट एक केन्द्रीय सदस्यले नेपाल हबलाई बताए अनुसार आफूसँग भेट गर्ने नेताहरूलाई अब नियमित महाधिवेशनको मिति पर राख्दा विशेष महाधिवेशन रोक्न सक्ने अवस्था हुँदैन, यसैले सोचेर पार्टीमा लफडा नहुने गरी निर्णय गर्नुपर्छ भन्ने सोच देउवाले देखाएका छन्। उनका अनुसार देउवाले आइतबारदेखि विवाद मिलाउन संवाद सुरु गरेका छन्। विशेष महाधिवेशनलाई टार्न निर्वाचन अगाडिकै नियमित महाधिवेशनको कार्यतालिकाको पक्षमा उनी देखिएका छन्। विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्दा सभापतिलाई हटाइएको सन्देश जाने उनको भनाइ छ। नियमित महाधिवेशनबाट समाधान आउने सुझाव उनले दिइरहेका छन्। सात पूर्व पदाधिकारीहरूले राखेको प्रस्तावमा भने देउबाको असहमति छ। उनी सोमबार पनि यसै विषयमा भेटघाटमा व्यस्त रहेका थिए। उनले संस्थापन पक्षकै नेतासँग समेत छुट्टा छुट्टै भेटिरहेका छन्। महामन्त्री विश्वप्रकाश शर्माको भेटमा भने देउबाले कुनै प्रतिक्रिया दिएका छैनन्। निर्वाचन अगाडि महाधिवेशन गर्ने कि नगर्ने भन्नेमा विवादमा एक महिना बितिसकेको छ। पुस मसौदाभित्रको कार्यतालिका ल्याउन नदिन दबाव बढाउँदै आएका पूर्व पदाधिकारीको राय देउबाले नमानेको ती अधिकारीले बताएका छन्। यसपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्का र सात पूर्व पदाधिकारी बीच टसल बढेको छ। जथाभावी प्रस्ताव ल्याएर दबाब दिएको भन्दै दीपक खड्काले पूर्णबहादुर खड्काले उनीहरूलाई आवश्यक टर्चर नगर्न भनेका छन्। नेपाली काङ्ग्रेसमा वैशाखमा महाधिवेशन गर्ने भनेर प्रस्ताव लैजाँदा विशेष महाधिवेशन गर्ने प्रस्ताव पनि लैजानु पर्ने र नियमित भन्दा अगाडि विशेष महाधिवेशन बोलाउनु पर्ने अवस्था छ। यसैले विधान विपरीत हुने सुझाव र दबाब नदिन उनले सात पूर्व पदाधिकारीलाई आग्रह गरेका छन्। एकलौटी रूपमा विवादित प्रस्ताव लैजानुपर्छ भनेर तपाईहरूले मलाई दबाब दिने हो भने कुनै पनि अप्रिय निर्णय लिन म बाध्य हुने उनले सात भाइलाई जवाब दिएका छन्। देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पनि काङ्ग्रेसले गर्ने निर्णय बहुमत र अल्पमतको आधारमा गर्न नमिल्ने बताएका छन्। संस्थापन पक्षभित्रै पनि 25 जना केन्द्रीय सदस्यले चुनाव अघि नियमित महाधिवेशन माग गरिरहेका छन्, जसले गर्दा यतिखेर काङ्ग्रेसमा किचलो देखिएको छ। त्यसैगरी यता भने मेडिकल व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईं मध्यरात पक्राउ परेका छन्। सोमबार राति मध्यराति भक्तपुर स्थित उनकै निवासबाट प्रसाईलाई पक्राउ गरेको प्रहरी स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार दुर्गा प्रसाईलाई जिल्ला प्रहरी परिसर काठमाडौँ भद्रकाली ल्याइएको छ। उनलाई प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले हिंसा भड्काउने गरी अराजक गतिविधि गर्न अभिव्यक्ति दिएको आरोपमा उनलाई मध्यरातमा पक्राउ गरिएको हो। यसअघि 2081 चैत्र 15 गतेको हिंसात्मक आन्दोलनपछि पक्राउ परेका प्रसाईं अदालतको आदेशमा छुटेका थिए। राजावादी गतिविधिमा संलग्न प्रसाईं ब्याङ्कबाट लिएको ऋण बिना गरिदिनुपर्ने लगायत माग राख्दै आन्दोलनको तयारीमा थिए। उनले मङ्सिर 7 गतिबाट आन्दोलनको तयारी गरेका थिए। यसबीच प्रसाईलाई पक्राउ गरेको विरोधमा उनका समर्थकले प्रदर्शन गर्न सक्ने भन्दै प्रहरीले काठमाडौँ उपत्यकामा उच्च सतर्कता अपनाएको छ। यतिखेर प्रसाईका समर्थकहरू आक्रोशित भएका छन्। मध्यरातमा सुतिरहेको अवस्थामा ओछ्यानमै घुसेर प्रहरीले दमन गरेको र दुर्गा प्रसाईलाई पक्राउ गरेको प्रति यतिखेर प्रसाईका समर्थकहरू आन्दोलित हुने देखिएको छ, जसले गर्दा देश थप भड्खालोमा जाने सम्भावना उत्तिकै छ।